खानिपानी मन्त्रालयको कामै देखिनँ मैले,
खानिपानी मन्त्रालयको काम छैन, जिम्मेवारीका साथ काम गरेको छैन।
छैन त। अब अब अहिलेसम्म देखिएन, अब चाहिँ हुन्छ कि?
अनि मन्त्रीलाई भेट्न किन गएको तपाईँ? प्रदीप यादवलाई
त्यही त, अब हुन्छ कि भनेर, अब हुन्छ कि भनेर, अब हुन्छ कि भनेर। धरानको परिप्रेक्ष्यमा हो, मलाई होइन, मलाई होइन, नेपाली जनतालाई चाहिएको, नेपाली जनताको बजेट हो, नेपाली जनता दिनुपर्छ।
5 अर्ब रुपियाँ माग्नु भएको छ तपाईँले, मलाई पैसा चाहियो भन्नुभएको छ मन्त्रीलाई भेटेर, अनि खानिपानी मन्त्रालय काम छैन भन्नुहुन्छ। हर्कजी, जनताले विश्वास गर्ने कुरा गर्नुहोस्, जनताले पत्याउने कुरा गर्नुहोस्, जनताको लागि राजनीति गर्नुहोस्।
हो हो, अन्ट सन्ट कहाँ बोले तपाईँले भन्नु न त, कहाँ तपाईँले भन्नु नि त, अन्ट सन्ट चाहिँ कहाँ बोलेँ मैले?
अन्ट सन्ट बोलेर स्टन्टबाजी गरेर कोही पनि कहिले पनि सफल हुँदैन है। पत्रकारलाई कहिले हिर्काउनुहुन्छ, ज्यान मार्ने धम्की दिनुहुन्छ, समाचार लेखेकै भरमा तपाईँ डराउनुहुन्छ, विरोध गरेको भरमा।
कहिले हिर्काइयो, कहिले ज्यान मारे धम्की दिएँ? हे तपाईँ फेरि वाहियात कुरा गर्नुभयो, फेरि तपाईँले वाहियात कुरा गर्नुभयो।
धरानमा तपाईँले पत्रकारलाई के भनेको
ह्याट, त्यस्तो कुरा गरेर हुन्छ,
वास्तविकता भन्नुहोस् जनतालाई।
त्यस्तो कुरा गरेर हुन्छ? ज्यान मार्ने धम्की दियो भन्ने प्रमाण लिएर आउनु न।
तपाईँले फोन गरे होइन, तर म बाँकी राख्दिनँ भने होइन।
कसलाई फोन गरेँ, कसलाई फोन गरेँ मैले? उसको नम्बर मलाई थाहा छ र म त्यस्तालाई फोन गर्छु? नहुने कुरा।
अनि तपाईँको विरोधमा मान्छेले बोल्नै नहुने, लेख्नै नहुने, तपाईँ को हो भन्नुहोस् न? हर्क साम्पाङ।
यस्तो छ, मेरो विरुद्धमा लेख्दा हुन्छ, तर प्रमाणसहित आउनु पर्यो, होइन? प्रमाणसहित आउनु पर्यो। ऋषि धमलाले होइन तपाईँको छैन फटाइ काम गर्यो, अब यही भन्दिनँ, एउटा फटाइ काम गर्यो भनेर म एउटा पत्रकार, तपाईँ एउटा छैन, लो यसरी बुझौँ, तपाईँ मेयर, म पत्रकार। मैले के लेखिदिएँ भन्दाखेरि ऋषि धमला भन्ने मेयरले यस्तो यस्तो फटाइ गर्यो भनेर बिना प्रमाणको मैले लेखेँ भने तपाईँ रिसाउने कि नरिसाउने? तपाईँ रिसाउनु पर्छ कि पर्दैन?
होइन, नेताहरूको बारेमा कति धेरै समाचार आउँछ, सधैँ रिसाएर हुन्छ।
तपाईँ रिसाउनु पर्छ कि पर्दैन?
म त रिसाउँदिनँ।
है, तपाईँ रिसाउनु पर्छ कि पर्दैन? त्यो त यस्तो छ नि त, त्यो जो नेताले गल्ती गरेको छ, जो नेताले गरेको छ
तपाईँ जनताको प्रतिनिधि हो, तपाईँले त गाली पचाउन सक्नुपर्छ, आलोचना पचाउन सक्नुपर्छ। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको गाली, आलोचना, विरोधीलाई पनि सँगै लिएर जान सक्नुपर्छ क्या।
त्यो ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ कि मैले बुझेँ, तर नहुने आरोप म चाहिँ सहदिनँ। यो जे पाए त्यही प्रेस स्वतन्त्रताको नाममा जे पाए त्यही भन्ने जुन छुट गरेको छ नि, यसैले
आज तपाईँले चिनाएको प्रेसले होइन, प्रेस नभएको भए आज हर्का सम्पाङ हर्का सम्पाङ बन्नुहुन्थ्यो।
यसै सुन्नु न, तपाईँलाई मैले के भन्दैछु भने नि, प्रेस स्वतन्त्रताको नाममा अरूको चरित्र हत्या हुने गरी कसैले कलम चलाउँछ, मुख बजाउँछ भने त्यसलाई तपाईँको प्रेस स्वतन्त्रता भनिँदैन।
त्यही प्रेसलाई तपाईँ विरोध गर्न मिल्छ?
त्यही हो अराजकताको जरा।